सम्भावित कोरोना संक्रमणलाई मध्यनजर गर्दै चितवनको भरतपुरमा 72 घण्टामै अस्पताल निर्माण गर्ने उद्देश्यले अहिले धमाधम काम भइरहेको छ। कोरोना संक्रमणको उच्च जोखिम नियन्त्रणका लागि भरतपुरमा 72 घण्टामा 70 शैय्याको अस्थायी अस्पताल निर्माण भइरहेको हो। चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा भरतपुर कोरोना विशेष अस्पताल बनाएको अस्पतालका प्राविधिक संयोजक डाक्टर भोजराज अधिकारीले जानकारी दिए। आईसीयू, एचडीयू र जनरल वार्ड सहित 70 शैय्याको अस्पताल बनाइएको छ। आईसीयू र एचडीयू बेड तयार गर्न केही दिन लाग्ने भए पनि अन्य बेड आज नै तयार पारिएको छ। कोरोना फैलिएपछि छिमेकी मुलुक चीनले वुहान सहरमा 10 दिनमा 1000 बेडको अस्पताल बनाएर विश्वलाई चकित बनाएको थियो। भरतपुरमा पनि त्यसकै झल्को दिने गरी 72 घण्टामा 70 बेडको अस्पताल निर्माण गरिएको हो। अस्पतालमा शुक्रबारबाट बिरामी भर्ना गर्न मिल्ने तयारी गरिएको छ। संक्रमित भइहाले अन्य मानिसमा नपुगोस् भनेर सतर्कता अपनाउन अस्थायी अस्पताल बनाउन लागि संघले जनाएको छ। कोरोनाको शंका लागेका बिरामीलाई मात्र त्यहाँ राखिनेछ। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले महानगरको उद्देश्य अनुसार निर्धारित समयमै अस्पताल निर्माण सम्पन्न गर्ने जानकारी दिइन्। आज आयोजित पत्रकार सम्मेलनमा मेयर दाहालले 50 बेड तयार भइसकेको भन्दै बाँकी आईसीयू लगायतका बेड 2-3 दिनभित्र तयार हुने जानकारी दिइन्। उनले उक्त अस्पतालमा भरतपुर महानगरपालिका बाहेक देशभरका बिरामीलाई सेवा प्रवाह गर्न सक्ने भन्दै अस्पताल निर्माणमा सहयोग गर्ने स्थानीय जनता, स्थानीय प्रशासन, सुरक्षाकर्मी र व्यवसायीहरूलाई धन्यवाद व्यक्त गरिन्। महानगरपालिकाको आर्थिक सहयोगमा निर्माण गरिएको अस्पतालमा 8वटा भेन्टिलेटरका लागि प्रदेश सरकार र संघीय सरकारसँग कुराकानी भइरहेको मेयर दाहालको भनाइ छ। अस्पतालका प्राविधिक संयोजक अधिकारीले 70 बेडबाट विस्तार गरेर 300 बेडसम्मको अस्पताल बनाउन सकिने जानकारी दिए।